पाण्डेको तर्फबाट। आज चाहिँ हामी सरर दुईजना बुढाबुढी घर जाँदैछौँ। हाम्रो बाटो त जहिले नै यही भइहाल्यो। हाम्रो घर चाहिँ पहिलाको चाहिँ कोसीबारी हो, अनि अहिलेको चाहिँ हाम्रो यहीँ माथि बस थापा गाउँ अथवा थापा गाउँ भन्छ के अरे। हाम्रो चाहिँ यता बुवा मम्मी बस्ने चाहिँ उता। यस्तै छ जिन्दगी, हेर्नुहोस्। तर गइरहन्छ। भगवान् सर चाहिँ धेरै आज एक्साइटेड भएर होला दौडाइरहनु भएको छ अलि फास्ट फास्ट। यो हामीले गर्ने भने साइड चाहिँ यस्तो अलपत्र बनाइरहेछ कुन्चेले, हामीभन्दा अगाडि नै आएर कुन्चेले ऱ्याक गर्दैन साथीहरू। यस्तै हो, काममा कम्पिटिसन छ मार्केटमा, के गर्नु है साथीहरू। नेपालमा बसेर खासै भन्नुपर्दा गाह्रै छ हो साथीहरू। गर्छु भन्दा नि काम पाउँदैन, कम्पिटिसन छ, धेरै रोजगारी छैन। गर्छु भन्नेलाई पनि रोजगारी दिन्छ कि भन्ने सोचेको थियो बालेन सरकारले, खोइ केही होला जस्तो अहिलेसम्म चाहिँ छैन। हुन त बिउ रोप्ने बित्तिकै फल्दैन भने चाहिँ अहिले हुने बित्तिकै 2-3 महिनामै खोजेर पनि नहोला I think है साथीहरू। बाटो यस्तै छ है, हेर्नुहोस् साथीहरू, बर्खा लागेको छ। हामी चाहिँ चण्डेश्वरीनिर आइपुगिसक्यौँ साथीहरू। साउन लागिरहेछ आज सोमबारको दिन, सबैजना मन्दिर धाउने, कस्तो अल्मलिनु हुन्छ बाटोमा। अनि बाइक चलाउने नि कन्फ्युज, बाटो काट्ने नि कन्फ्युज है साथीहरू। त्यस्तै छ, व्रत बस्यो होला त्यही भएर होला नि साथीहरू। ल यता चाहिँ नबजु जोडीहरू हिँड्दैछन्, रमाइलो छ। हामी पनि कुनै दिन त्यसै गरी हिँड्थ्यौँ साथीहरू। पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू, आकाश धुमिरहेछ। ठ्याक्कै यो घोयचौर हस्पिटल जाने बाटोबाट मासतिर जानुपर्छ, हिमालयन स्कुलबाट चाहिँ ठ्याक्क मासतिर जानुपर्छ हामीहरू चाहिँ यसरी टर्निङ लिएर। बाटो चाहिँ यस्तो घुमाउरो छ नि है, कस्तै घुमाउरो छ क्या साथीहरू। यतापट्टि चाहिँ चाइना टाउन यस्तो देखिरहेछ, जताततै मकैघारीहरू छ है साथीहरू। अहिले जहाँसुकै कृषि प्रधान देशमा मकैहरू त रोप्नै पर्यो होइन साथीहरू। हाम्रो लोकेसनभन्दा चाहिँ यताको एकदमै राम्रो छ है जाँदाखेरि चाहिँ, पुरा ढलान बाटो होइन, बजारै बजार जस्तो छ साथीहरू। यहाँबाट चाहिँ अलिकति माथि पुगेपछि चाहिँ अलिकति अप्ठ्यारो छ क्या। लगभग हाम्रो घरबाट यहाँ चाहिँ 5-6 मिनटमा आइपुगिन्छ कि बुवा मम्मी बस्ने ठाउँमा चाहिँ साथीहरू। त्यहाँबाट यस्तो दृश्य देखिन्छ, जहाँ गयो भने चनेश्वरीको जङ्गलले चाहिँ छोड्दैन साथीहरू। अब चाहिँ कच्ची बाटो आयो साथीहरू, बी केयरफुल श्रीमानज्यू भन्न चाहन्छु।
घरको बोटहरू पनि कस्तो मौलाएर आयो कि। यता चाहिँ चनेश्वरीको बोको चाहिँ यतातिर आइपुगेर साथीहरू, बाँसहरू रोपेको छ। यहाँ माथि माथि नै अलिअलि खेतहरू छ नि त। यस्तो मोड छ क्या साथीहरू, अलिकति चाहिँ कच्ची बाटो छ नि त यहाँ माथि आइपुगेपछि। त्योभन्दा माथि चाहिँ फेरि ढलान पनि छ। हामी चाहिँ आइपुग्न लाग्यौँ साथीहरू। पानी परेर जताततै है गाह्रो छ है साथीहरू बर्खामा। हजुरहरूकोतिर कस्तो छ? लु मेरो श्रीमानजी चाहिँ ल्यान्ड हुनुभयो। उहाँ चाहिँ आज एकदमै एक्साइटमेन्ट हुनुहुन्छ। चाबी लाउनुहोस्। ल यही हो घर जाने बाटो। हामीलाई welcome गर्न चाहिँ प्यारी पपी बसेकी छिन् जस्तो छ। हेरौँ है त, यहाँबाट चाहिँ बाटो गएको छैन, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ क्या साथीहरू। ल पपी भागिन्, ल सु गरेर देखाइदिएँ पपीले के हो यस्तो। साथीहरू यस्तो छ है बाटो चाहिँ। यहाँबाट चाहिँ कस्तो बजार देखिन्छ है, म देखाइदिन्छु हजुरहरूलाई। हेर्नु है त, प्यारी पप्पी हाम्रो वेलकमको लागि आउनुभएछ। ल श्रीमानज्यू चाहिँ अघि लाग्नुभयो मलाई टपेर। यस्तो छ साथीहरू, उहाँको टाउकोमा चाहिँ जुम्रा परे जस्तो छ, कराउँदै हिँड्नु भएको छ। हेलो पप्पी, कति ज्ञानी पप्पी, कसको होला है? ल लु जाउँ आऊ। यस्तो छ, अलिकति उकालो जानुपर्छ। मलाई चाहिँ थोरै हिँड्ने बित्तिकै नि कस्तो सुवा सुवा हुन्छ कि, के प्रब्लम होला है साथीहरू। यतातिर नि घरहरू छ। यो चाहिँ टप डाँडोमै पर्छ नि त। यस्तो छ, यहाँ चाहिँ पुरानो घरहरू पनि छ। यहाँबाट चाहिँ म हजुरहरूलाई बजार देखाउँछु है। श्रीमानजी चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ नि त, दौडेर जानु भइसक्यो। म चाहिँ हिँड्न सक्दिनँ साथीहरू। भगटेका दानाहरू हेर्नु नि साथीहरू, क्या मजाले फलेको छ। यहाँबाट चाहिँ देखेर है त बजार, हेरौँ है त। यहाँबाट चाहिँ हाम्रो घरबाट चाहिँ यस्तो दृश्य देखिन्छ। बनेपा बजार चाहिँ यहाँबाट पुरै टावर चढ्दा देखिन्छ नि साथीहरू, हो त्यस्तै देखिन्छ है साथीहरू, यस्तो देखिन्छ। यतातिर धुलखेल, धुलखेल, यता चनेश्वरी, यताको चनेश्वरी हो बिचको, अनि यता बिचको चाडो बाटोहरू भइहाल्यो। ऊ पर छ नि साथीहरू, त्यो पर चाहिँ पर छ नि, त्यो परको चाहिँ ढलमले पनौती भन्छ। पनौतीको पनि उता सुनथानतिर त एकदम राम्रो छ नि साथीहरू। हजुरहरू जानुभएको छ कि छैन है? हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दैछ भनेर म चाहिँ जान्न चाहन्छु। त्यसैले गर्दा हजुरहरूले कहाँ कहाँबाट गरेको छ त्यो चाहिँ प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र प्लिज सपोर्ट पनि गरिदिनु होला। हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढौँ नयाँ नयाँ युट्युबरहरूले। साथीहरू हजुरहरूलाई नि मेरो साथ चाहिएको र मलाई पनि हजुरहरूको साथ चाहिएकोले गर्दा हजुरहरूले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ पुरानो भूकम्प अघिको घरहरू पनि छ कि, हाम्रो पनि घर चाहिँ पुरानै हो, बनाउन सकेको छैन। यस्तै छ साथीहरू। यहाँ चाहिँ यो घर चाहिँ छिमेकीको हो। बाटो चाहिँ यस्तो छ, हिलो हिलो है अलि। अनि यस्तो छ, यी भाइ बहिनीहरू खेल्दैछन्, यतातिर भागाभाग छ साथीहरू। यस्तो छ। यसलाई चाहिँ ढकाल गणेश भन्छ। यहाँनिर चाहिँ एउटा मन्दिर पनि छ साथीहरू। अब यहाँ चाहिँ अलि बर्खामा है बाटोहरू पनि त्यस्तै त्यस्तै छ, जता गयो नि मकै घारी है, यस्तो छ। यहाँनिर चाहिँ आएर उहाँ चाहिँ घुम्न थालिसक्नु भएको रहेछ। कुकुर चाहिँ एकदम कराइरहेछ यहाँको। ल उहाँको रियाक्सन हेर्नुहोस् है, हामी घर आउँदाको रियाक्सन यस्तो छ। यही हो घर चाहिँ, यस्तो छ यस्तो छ। घरमा चाहिँ कोही पनि मान्छे हुनुहुँदो रहेछ, ढोका लगाएको रहेछ, उता बाहिरतिर गएको होला नि त, त्यही भएर कोही पनि छैन। यस्तो छ, ढोका लगाइरहेको छ है साथीहरू। अनि आज चाहिँ म राम्री बनेर हिँडेको छु, तर देखिँदो रहेनछ ऐनामा राम्रोसँग है साथीहरू। यसो खै यहाँ बत्ती नै बल्दो, यता चाहिँ देखिन्छ होला। ल ल यस्तो राम्री बनेर हिँड्यो, तर यो ऐना चाहिँ एकदमै आगो बाल्ने ठाउँ भएर धुवाँसो लागेर होला, के पनि नदेखिने रहेछ। ल यस्तो छ है साथीहरू। हस्, thank you so much, love you all, bye. Please subscribe.